Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 140th सेसनमा छौँ है, 140औँ कक्षामा छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ अल्जेब्रा भन्ने पोर्सनको यो अल्जेब्राबाट हामीले के पढिरहेको थियौँ त, योभन्दा अगाडि फ्याक्टराइजेसन पढिरहेको थियौँ र हामीले एक्सर्साइज सल्भ गरिरहेको थियौँ है। एक्सर्साइजमा मैले तपाईँहरूलाई योभन्दा अगाडि धेरै नै प्रब्लमहरू सल्भ गराइदिइसकेको छु। क्वेसन नम्बर इक्जाम्पलहरू सल्भ गरियो अनि क्वेसन नम्बर 1 र 2 चाहिँ सल्भ भइसकेको छ र आजको सेसनमा हामी क्वेसन नम्बर 3 सल्भ गर्छौँ है। 3 को फर्मेट अलिकति भिन्न छ है 1 र 2 भन्दा, तर गर्ने ट्रिक चाहिँ फेरि त्यही हो है। 3 को ए क्वेसन के छ, x को पावर 4 प्लस 5x square plus 9 भनेको छ है। अब यसमा हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि यहाँनिर x को पावर 4 5x square र ए मात्रै हो, ए होइन त्यो 9 हो, 9 हो है, यो 9 भयो। यस्तो छ भनेदेखि हामीले यहाँनिर के चाहिँ गर्न सकिन्छ त भन्दा पहिला सुरुमा हेर्नुहोस् है, म देखाउँछु अनि त्यस पछाडि हामी लेख्ने है। पहिला सुरुमा चाहिँ यो x को पावर 4 भनेको x स्क्वायरको स्क्वायर छ, 5x स्क्वायरलाई केही नगर्ने, 9 भनेको 3 को स्क्वायर भयो। अब हेर्नुहोस् है, यो स्क्वायरवाला भागहरू छ नि, स्क्वायरवाला भागभित्र के के छ, एउटा चाहिँ एक्स स्क्वायर छ, यो एक्स स्क्वायर छ एउटा, र एउटा चाहिँ यो 3 छ है। भने पछाडि यो दुइटालाई समातेर यता ल्याउने, एउटा एक्स स्क्वायर एउटा 3, अनि यसको होल स्क्वायर हानिदिने। कति भयो भनेको एक्स स्क्वायरको स्क्वायर भयो अनि 2 times x square times 3 भयो, अनि यतापट्टि चाहिँ प्लस 3 स्क्वायर भयो। अब हामीसँग यो छ है, यो पनि छ, यो भाग चाहिँ छैन है हामीसँग। अब आफै ल्याइदिने, आफै राखिदिने। एक्स स्क्वायरको स्क्वायर प्लस मैले यो लेखेँ है, अब चाहिँ 2 x square times 3 plus 3 square यो भयो है। अब हेर्नुहोस् त, हामीसँग खासमा हुनुपर्ने भनेको यो 5 थियो, हामीसँग यो 5 हुनुपर्थ्यो, तर मैले त यस्तो लेखिदिएँ, यो भनेको कति हो, 6x square लेखिदिएँ, 5 हुनुपर्थ्यो 6x square लेखेँ। अब हेर्नुहोस् है, अब तपाईँहरूले रियल अल्जेब्राको काम यहाँनिर आउँछ। यो एक्स स्क्वायरलाई एकछिन केही नगर्ने, यो एक्स स्क्वायर दुइटैमा छ, यो परेन है। अब 5 र 6 को कुरा आयो, के थियो त, चाहिएको 5 थियो, हामीसँग 6 छ, 6मा हामीले केही जोड्यौँ भने एक्स नभनौँ ए भनौँ ल, 6मा अरू केही, यो भनेको कुनै अमाउन्ट हो है, यो ए भनेको कुनै अमाउन्ट हो। हामीले के गर्दा चाहिँ 6लाई 5 बनाउन सकिन्छ भन्ने कुरा यो एले देखाउँछ के। जस्तै यो 6लाई उता लग्नुभयो भने ए भनेको 5 माइनस 6 आयो, यो भनेको माइनस 1 भने पछाडि यो चिजमा योवाला छ नि, यसमा माइनस 1 गऱ्यो भने के आउने रहेछ, 5 नै आउने रहेछ भन्न खोजेको हो के। यो पत्ता लगाउने तरिका चाहिँ यो हो है, के चाहिँ घटाउने भन्ने पत्ता लगाउने यसरी हो है। यो भयो ल, माइनस 1 लेख्ने, माइनस 1, अनि यहाँनिर यो केबाट आएको हो, एक्स स्क्वायरबाट आएको हो भनेपछि एक्स स्क्वायर पनि लेख्ने। यो भनेको के भयो, यो अगाडिको भागले चाहिँ यो दिन्छ x square plus 3 x 3 को होल स्क्वायर दिन्छ र पछाडिको एक्स स्क्वायर मात्रै छ। अब हेर्नुहोस् त यो कस्तो देखियो, a square minus b square जस्तो देखियो। यो भनेको x square plus 3 minus x आयो एकातिर, एकातिर x square plus 3 plus x आयो है। ल ठिक छ, सकियो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बीमा, यहाँ के भनेको छ, ए को पावर सरी एक्सको power 4 plus x square y square plus वाइको पावर 4 भनेर भनेको छ है। यो भनेको छ भने हामीले यहाँ के गर्नु पर्यो त, एक्सको power 4 x square y square वाइको पावर 4 भने पछाडि यसमा चाहिँ पहिला सुरुमा एक्सको पावर स्क्वायरको स्क्वायर आयो, अनि यसमा चाहिँ हामीले केही गर्न सकिँदैन होला, अनि यसमा वाइ स्क्वायरको स्क्वायर आयो। के के को स्क्वायर आएको छ, एउटा एक्स स्क्वायरको एउटा वाइ स्क्वायरको, यो दुइटालाई समातेर यता ल्याउने, एक्स स्क्वायर आयो वाइ स्क्वायर आयो, दुइटाको होल स्क्वायर लिने है। होल स्क्वायर लिँदा के हुन्छ, एक्स स्क्वायरको स्क्वायर Plus two x square y square plus y स्क्वायरको square. ल, अब यो चिजलाई ल्याएर यहाँ लेखिदिने, झ्याम्मै लेखिदिने, दायाँ बायाँ सोच्ने नै होइन, सिधै लेख्ने है। अब हेर्नुहोस् त, अब चाहिँ आउँछ कुरा। अब हामीलाई खासमा चाहिएको यो थियो, यो भनेको one x square y square जस्तो हो है। खासमा हामीलाई वान चाहिएको थियो, तर हामीसँग के आइदियो? टू आइदियो। पछाडि यो के के छ भन्ने कुरा त बुझिहाल्नुहुन्छ है। अब हेर्नुहोस् त, टू आइदियो। टूमा हामीले के गऱ्यौँ भने वान आउँछ भन्ने कुरा यसरी थाहा पाउन सकिन्छ। यो टूलाई यता लग्नुहोस् त, ए भनेको वान माइनस टू भयो, इक्वल्स टु माइनस वान। भने पछाडि यो चिजमा माइनस वान गऱ्यो भने हाम्रो भ्याल्यु यो टूबाट पहिलाकै बन्छ भन्न खोजेको हो के। अब यो केले बनाएको हो? एक्स स्क्वायर वाइ स्क्वायरले हो। यो चाहिँ यो एक्स स्क्वायर वाइ स्क्वायर चाहिँ मैले कहाँबाट लेखेको हो? यहाँ जे छ त्यही लेख्नुपर्छ है पछाडि चाहिँ। ल, यो भयो। यो भनेको के भयो त? एक्सको पावर टू। अब हेर्नुहोस् न, यो भाग र यो भाग त एउटै छ नि त, त्यही भएर यो लेख्न लागेको है मैले। प्लस वाइ स्क्वायरको whole square minus x square y square. X square y square भनेको के पनि हो? एक्स वाइको होल स्क्वायर पनि हो। भनेको अब यो a plus b a minus b भनेर लेख्न पाइन्छ, किनकि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइसक्यो। माइनस एक्स वाइ लेख्नु पर्यो एकातिर, एकातिर प्लस एक्स वाइ लेख्नु पर्यो है। ल, बी क्वेसन पनि सकियो। अब क्वेसन नम्बर सी सल्भ गरौँ। सीमा चाहिँ के के भनेको छ? एक्सको power 4 plus four x square plus 16। यो भनेको के के भयो त? एक्सको पावर 4, फोर एक्स स्क्वायर र 16 है। भने पछाडि यो भनेको पहिला सुरुमा एक्स स्क्वायरको होल स्क्वायर लिने, प्लस फोर एक्स स्क्वायरलाई एकछिन नचलाउने, 16 भनेको फोरको स्क्वायर हुन्छ। यसले काम दिन्छ त? दिन्छ। भने पछाडि एक्स स्क्वायर प्लस फोर समात्ने, यो भित्रकोलाई समात्ने, भित्रकोलाई लिएर आएर यहाँ ल्याएर होल स्क्वायर गरिदिने। यो भनेको के भयो? एक्स स्क्वायरको square plus two times four times x square है, प्लस फोरको स्क्वायर। हामीसँग के के छ? हामीसँग एक्स स्क्वायर छ, यो छ, यो छ, यो छ। अब बिचको यो भाग छैन, मैले जबरजस्ती ल्याएर छिराउँछु है। प्लस यहाँनिर के ल्याउनु पर्यो? Two times four x square plus फोरको square. अब हेर्नुहोस् त, खासमा हुनुपर्ने फोर एक्स स्क्वायर हो। फोर एक्स स्क्वायर भनेपछि यो एक्स स्क्वायरलाई लेख्नु परेन, फोर मात्रै लेख्ने। यता रफमा हो है, यो रफ हो है यतापट्टिको। यो फोर आयो, चाहिएको फोर हो, यो हुनु पर्थ्यो, तर हामीले के निकाल्यौँ? टु टाइम्स फोर भनेको एट निकाल्यौँ। यसलाई मिलाउनको लागि हामीले के चाहिन्छ? यो एलाई, एले भन्छ के चाहिन्छ भनेर। यसलाई यता फालियो भने के हुन्छ? A is equals to four minus eight equals to minus four। Minus four गर, एन्सर मिल्छ भन्छ। माइनस फोर गऱ्यौँ। यो केबाट आएको हो? यहाँनिर एक्स स्क्वायर भएको हुनाले यो भेरिएबल यहाँ पनि लेख्नु पर्यो। ल, अब चाहिँ यो भनेको हेर्नुहोस् है, यो भाग र यो भाग एउटै छ। एक्स स्क्वायर प्लस फोरको whole square minus four x square भनेको टु एक्सको होल स्क्वायर भयो। यो भनेको कति आयो? A plus b a minus बीको फर्ममा लेख्नु पर्दाखेरि, ल सकियो है। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर डीमा। X square plus nine x square plus 81 भन्छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, यसको लागि पनि ठ्याक्कै अघिको जस्तै हो, कुराहरू तपाईँहरूले लगभग बुझिसक्नु भएको छ। अब त सुई कि सुई गर्दा पनि हुने हो, तर हेरौँ के के गरिन्छ। एक्स स्क्वायर, एक्सको पावर फोर होला, फोर है। यो भनेको एक्स स्क्वायरको whole square plus nine x square plus 81 भनेको नाइनको स्क्वायर। अब यो भनेको के भयो त? यो एक्स स्क्वायर र नाइनलाई समातेर यता ल्याउने, होल स्क्वायर गराउने, अनि एक्स स्क्वायर प्लस, यसलाई नछौँ, यतापट्टि हेरौँ, x square plus two times x square times nine plus नाइनको square. हामीसँग यो नाइन स्क्वायर छ, एक्स स्क्वायरको होल स्क्वायर पनि छ। अब चाहियो यो, योलाई हामीले जबरजस्ती ल्याएर छिराउँछौँ। प्लस 18 x square, 2 times 9 भनेको 18 हो नि त, 9 स्क्वायर माइनस। अब यहाँ के गर्नुपर्छ? माइनस अहिले नलेखौँ। हामीलाई चाहिएको प्लस 9 हो, तर हामीसँग के छ? 18 छ। 18मा अब हामीले के गर्दाखेरि चाहिँ हाम्रो कुरा मिल्छ भनेर चाहिँ यो एले देखाउँछ है, के गर्ने भनेर। यसलाई यता फाल्नुहोस् त। ए भनेको 9 माइनस 18 आयो भनेपछि के चाहिएको रहेछ? माइनस 9 चाहिएको रहेछ। माइनस 9 यो केबाट आएको? यहाँको भेरिएबललाई यहाँनिर पनि ल्याउने। यो भनेको के आयो त? X square. अब हेर्नुहोस् त, यति चिज र यति चिज एउटै छ, त्यसैले मैले के लेखेँ? एक्स स्क्वायर प्लस 9को whole square minus 9 x square भनेको के भयो? 3 एक्सको होल स्क्वायर भयो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो है। ल, यो पनि भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर ईमा 625 ए को पावर 4 प्लस 25 ए को पावर 2 प्लस 1 है, यो भनेको छ। यसको लागि चाहिँ हामीले के गर्छौँ? अर यो भयो है। 625 भनेको के हो? 25 ए को होल स्क्वायर हो, प्लस 25 ए, यसलाई एकछिन नचलाउने, प्लस 1 भनेको वानकै स्क्वायर भयो। के के को स्क्वायर भेटियो यहाँ? 25 ए र वानको स्क्वायर भेटियो, होइन त? अब यसको होल स्क्वायर गरिदिने। यो भनेको कति आयो? 25 ए, एक स्क्वायरको स्क्वायर हो है यो, plus 2 times 25 a square times 1 plus वानको स्क्वायर। यो भनेको कति आयो? 25 a square plus 50 a square plus 1। हामीसँग 25 ए स्क्वायर छ, हामीसँग वान पनि छ। अब हामीलाई के चाहियो? 50 ए स्क्वायर चाहियो। 25 ए स्क्वायरको whole square plus 50 a square plus 1, यो भयो है। अब हेर्नुहोस् त, हामीलाई खासमा यो ए स्क्वायर त परेन, तर चाहिएको चाहिँ 25 थियो। यो माथि 25 छ, तर हामीले कति ल्यायौँ? 50 ल्यायौँ। यसलाई मिलाउनको लागि के गर्नुपर्छ भनेर यो एले देखाउँछ। यो 50लाई यतातिर फाल्नुहोस् त, के आउँछ? 25 माइनस 50 भनेको माइनस 25। माइनस 25 गर, एन्सर मिल्छ भन्छ है। भने पछाडि माइनस 25 ए गर त। ए स्क्वायर चाहिँ यहाँनिर ए स्क्वायर छ, यहाँ पनि त्यही हुनु पर्यो। अब यो इक्वल्स टु यो एउटै छ, त्यही भएर हामीले यो लेख्दैछौँ है। यो भनेको 25 ए प्लस वानको whole square minus 25 a square भनेको 5 एको होल स्क्वायर। यो भनेको कति आयो त? यो भनेको 25 a plus 1 minus 5 a एकातिर, यो एकातिर है। ल, कुरा मिलेको हो। ल ठिक छ। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन कतिको छ? क्वेसन नम्बर एफको, एक्सको power 4 plus x square plus 1। यसमा अब सोही सोही गरौँ है। अब चाहिँ एक्सको पावर 4 भनेको के हो? एक्स स्क्वायरको square plus x square plus 1, वानको स्क्वायर। यो भनेको के भयो? एक्स स्क्वायरको square plus 2 times x square times 1 plus वानको स्क्वायर। यहाँनिर टू आयो, माथि वान छ भनेपछि माइनस एक्स स्क्वायर गर्नु पऱ्यो। यो भनेको एक्स स्क्वायर प्लस वानको होल स्क्वायर भयो। यतापट्टि एक्स स्क्वायर छ, minus x square. A square minus b स्क्वायरको फर्ममा भएको हुनाले हामीले के भन्छौँ? एकचोटि माइनस एक्स, एकचोटि प्लस एक्स है। ल सकियो। यसरी छिट्टै पनि सकिन्छ के, कुरा बुझियो भने एकछिन नै लाग्दैन कि, सजिलो कुरा हो। ल अब अर्को है, एफ पछाडि जीमा एक्सको power 4 plus 6 x square plus 25। यसमा चाहिँ के भयो? एक्सको पावर फोरलाई के गर्ने भन्ने बुझिहाल्नु भयो के अरे। अब सिक्स एक्सलाई नचलाउने भन्ने कुरा पनि थाहा छ तपाईँहरूलाई। 25 आयो। यो भनेको के भयो? फाइभको स्क्वायर भयो। यसलाई चाहिँ मिलाउनको लागि एक्स स्क्वायर प्लस फाइभको होल स्क्वायर, यो भनेको एक्स स्क्वायरको होल स्क्वायर प्लस फाइभ भनेपछि two times x square times five plus कति आयो? 25 भन्दा फाइभ नै आयो। यो र यो दुइटै छ हामीसँग, यो र यो छ। अब त्यहाँ 10 आयो होइन त? एक्स स्क्वायरको square plus 10 x square plus, अब यसमा हामीले 10लाई सिक्स बनाउन माइनस फोर गऱ्यो भने काम गर्छ, माइनस फोर एक्स स्क्वायर। यो भनेको के भयो? यतिले हामीलाई एक्स स्क्वायर प्लस फाइभको होल स्क्वायर दिन्छ, यसले हामीलाई टु एक्सको होल स्क्वायर दिन्छ। यो भनेको के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्यो र x square plus five plus two x आयो है। यो भनेको हाम्रो एन्सर भयो। ल, यो पनि सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एचमा। यहाँ चाहिँ के भनेको छ? एक्सको power four minus 17 x square plus 2256 है, 256। एक्सको power four minus 17 x square plus 256 भनेको छ है। भने पछाडि यहाँ के के भयो त? यो भनेको एक्स स्क्वायरको square minus 17 x square plus 256 भनेको 16को स्क्वायर हो। अब यो भनेको कति भयो त? टु टाइम्स भनेको 16 दुना 32, 32, 32 आउँछ, चाहिएको चाहिँ 17। यसको लागि हामीले के गर्छौँ? 32मा कति घटायो? 15 हो, 15ले काम दिन्छ। ल हेरौँ त एकचोटि मिलाएर। एक्स स्क्वायर प्लस 16को होल स्क्वायर, यो भनेको x square plus two times 16 भनेको त 16 त हो नि। 32 एक्स स्क्वायर प्लस, अब हामीसँग 32 छ र चाहिएको माइनस 17 हो, माइनस 17 चाहिएको प्लस ए, यसलाई यता लग्दाखेरि के भयो? ए इक्वल्स टु 32, 17 माइनस छ भनेपछि यता आउँदा प्लस भयो। यो भनेको कति आयो? 32 र 17, 17 9 39, ए 49। यो भनेको whole square minus 32 x square, यो चाहिँ यहाँबाट आएको है, प्लस 16 एक्स, सरी 16को मात्रै हो, स्क्वायर माइनस, माइनस होइन, यहाँ हामीले के प्लस गर्नुपर्छ, प्लस कति गर्नु पर्यो? प्लस 49 हो कि माइनस 49? माइनस 49 होला। पहिला सुरुमा हामीसँग के छ? ए यहाँ माइनस 32 छ नि त, कता गयो? यसबाट आयो प्लस 42 भनेपछि यहाँ प्लस 42 भयो, प्लस 42, 42 माइनस 49 हो, ठिक छ, माइनस 49 एक्स स्क्वायर। यो भनेको के भयो? एक्स स्क्वायर प्लस 16को होल स्क्वायर माइनस 49 भनेको 7को स्क्वायर हो, यो भयो। यो भनेको x square plus minus seven x एकचोटि, एकचोटि प्लस सेभेन एक्स। अब आई नम्बरमा बुझ्दै हुनुहुन्छ नि कुराहरू त? कतै बुझिँदैन भने हामीलाई तल कमेन्ट गर्दा हुन्छ है, मैले ठ्याक्कै यो टाइममा बुझिनँ भनेर त्यस्तो डराउनु लाज मान्नु पर्दैन है। ए को power four plus a square b square plus बीको power four, यो भनेको के भयो? ए को पावर फोर भनेको ए स्क्वायरको स्क्वायर प्लस ए स्क्वायरको square plus two a square b square plus b स्क्वायरको square minus a square b square. A square b स्क्वायरलाई मैले एबीको होल स्क्वायर पनि लेख्न सक्छु। यो भनेको a square plus b square, अनि यो ए स्क्वायर बी स्क्वायर त आइहाल्यो, माइनस एबीको होल स्क्वायर, यो भनेको a square plus b square minus ab र एकचोटि प्लस एबी पनि दिन्छ। ल यो भयो है, सकियो। अब अर्को प्रब्लम गरौँ। अर्को प्रब्लम छ क्वेसन नम्बर जेमा, ए को power four minus 33 a square b square plus बीको power four. यो भनेको के भयो? ए को power four minus three a square b square plus four भनेपछि ए स्क्वायरको whole square minus three a square b square plus कति भयो? बीको पावर फोर होला।
यो भनेको 2a square b square हो, तर हामीलाई चाहिएको minus 3a square b square हो। प्लस एक्स गरौँ त, यो जाँदा के हुन्छ? माइनस नै हुन्छ। भने पछाडि यो माइनस छ पहिला हामीले, ए होइन, यस्तो पो छ त। यसमा 5 उता जाँदाखेरि के भयो? माइनस 5 भयो। Minus 5 a square b square हुन्छ र यो एकचोटि त यो भनेको 3a square चाहिँ मैले ए 2 हो, यहाँ 2 मैले एक्स्ट्रा ल्याएको हो। 2लाई माइनस 3 बनाउनु के गर्नुपर्छ? प्लस 2 छ कि माइनस 2 छ? प्लस 2 छ। प्लस 2लाई हामीले माइनस 3 बनाउनको लागि यो यता जानु पर्यो। यो भनेको के भयो? माइनस 2 माइनस 3 छ, माइनस 2 गर्दाखेरि त यो त कुरा त अलिकति बिग्रियो नि त। ल रोक्नु है, म एकचोटि चेक गर्छु के गर्न सकिन्छ। 4 हटायो भने पनि काम त दिँदैन नि त त्यसले। यही छ है क्वेसन। ल जे हुन्छ हेरिहालिन्छ नि। ए स्क्वायरको square plus 2a square b square plus b स्क्वायरको square यो भयो। अब 2मा हामीले माइनस 3 बनाउनुको लागि के गर्नुपर्छ? 2लाई माइनस 3 बनाउनुको लागि minus 5 a square b square गर्नुपर्छ। माइनस 5 नै हो। यो त आयो है। यो आइसके पछाडि अर्को के हुने भयो? अब यस पछाडि हामीले घटाउनु पर्ने हो। त्यसमा आउँछ माइनस माइनस 5 भने पछाडि यसको लागि चाहिँ हामीले के को व्यवस्था गरौँ? यसलाई नेगेटिभतिरबाट गर्दाखेरि कस्तो हुन्छ? ए स्क्वायर बी स्क्वायरलाई नेगेटिभतिरबाट गरौँ न एकचोटि। माइनस गऱ्यो भने त यो त सिधै माइनस 2 आउँछ त, त्यही त त्यत्तिकै दिमाग घुमाएर। अनि यसमा माइनस गऱ्यो भने त ठ्याक्क आउँछ। ए त्यही त माइनस, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको whole square minus a square b square गर्दा ठ्याक्क मिल्छ कि। कहाँ प्लसमा मात्रै कुरा घुमाएको त, अनि प्लस एबी र एकचोटि माइनस एबी, ल ठ्याक्कै मिल्यो है। यसरी हो, यो चाहिँ प्लस मात्रै सबै प्रब्लम त्यस्तै गरेको भएर दिमाग घुम्यो अलिकति। के नम्बरमा 9 है। यो भनेको के के भयो त? एक्सको पावर स्क्वायरको पनि square 2x square plus 9 भनेको 3को स्क्वायर। अब यसमा खासमा हुनुपर्ने भनेको चाहिँ 3 2 जा 6x square हो, तर हामीले त्यो मात्रै भेट्यौँ है। भने पछाडि यो भनेको एक्स स्क्वायरको square plus 6x square plus 3 square यो आयो। अनि यसमा माइनस 4x square गर्दा कुरा मिल्छ। यो भनेको चाहिँ के हुन्छ? एक्स स्क्वायर प्लस 3को whole square minus minus 4x square। यो भनेको 4x square भनेको त 2x को होल स्क्वायर होला नि त। यो भनेको कति आयो? X square plus 3 minus 2x अनि प्लस 2x। ल कुरा सकियो है, के पनि सकियो। ल के पछाडि अब एल नम्बर छ एउटा कडा खालको, र यो नै हाम्रो यहाँको अन्तिम प्रश्न छ। क्वेसन नम्बर एलमा एक्सको power 4 minus 6x square plus 1। योमा चाहिँ के भनेको छ भन्दाखेरि एक्सको पावर 4 भनेको एक्स स्क्वायरको स्क्वायर, अनि यो 6x स्क्वायरलाई चलाउनु भएन, यो भयो है। यो भइसके पछाडि अब एक्स माइनस भयो भने माइनस टू हुन्छ, अनि माइनस टू आयो, माइनस टूमा हामीले माइनस फोर गऱ्यौँ भने हुन्छ। हो, यसरी माइनसबाट पनि दिमाग लगाउन सक्नु पऱ्यो कि अब त कसरी आउँछ भन्ने पनि देखाउनु पऱ्यो नि त। भनेको टु एक्स स्क्वायर भयो, माइनस टु एक्स स्क्वायर चाहिएको माइनस सिक्स है, भनेपछि माइनस फोर एक्स स्क्वायर गऱ्यो भने ठ्याक्क मिल्छ। माइनस फोर एक्स स्क्वायर भनेको टु एक्स, यो भनेको कति भयो? X square minus one minus यो भनेको x square minus one plus two x र माइनस टु एक्स। ल यो भयो है, यो चाहिँ हाम्रो एन्सर भयो र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर यो कुराहरूलाई प्र्याक्टिस गर्नुहोस् है। केही प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ 9849595895बाट है। ल यति भन्दै बिदा माग्छु। Thank you.